भटमासको मस्यौरा अर्थात् सोयाबिन एकदमै खराब खानेकुरा हो भनेर भनिएको यस भिडियोमा मलाई धेरैजनाले मेन्सन गर्नुभयो, धेरैले मेसेज गर्नुभएको छ के हो भनिदिनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो भनेर। विज्ञानले के भन्छ त्योतर्फ जाउँ। यहाँनिर डाक्टर साहबले दुईवटा क्लेम गर्नुभएको छ। एउटा चाहिँ असाध्यै धेरै प्रोसेस गरिएको 5वटा खराब खानेकुराहरूमध्येको लिस्ट बनाउँदा नम्बर 1 मा पर्छ भनेर भन्नुभएको छ। यो पूर्णतया गलत हो, एकदमै भ्रामक छ यो कुरा, किनभने उहाँले चिप्स बिर्सिनुभयो, पिज्जा बिर्सिनुभयो, हटडग बिर्सिनुभयो, सलामी बिर्सिनुभयो, कोकहरू बिर्सिनुभयो, तर उहाँले यसलाई हेभिली प्रोसेस्ड भन्नुभएको छ। कसरी बन्छ प्रोसेसिङतिर जाउँ न त, कसरी चाहिँ यो एकदमै हेभिली प्रोसेस भएछ भन्दाखेरि भटमासको बोक्रा सोक्रा फालेर त्यसलाई सफा गरेर भटमासबाट तेल निकालिन्छ। रिफाइन्ड ओइल बनाउने हो भने त्यहाँनिर चाहिँ हेक्जेन जस्तो सोल्भेन्ट एक्सट्राक्सन मेथड युज गरिन्छ, तेल बन्छ। तेल बनेर जुन पिना बाँकी रहन्छ, भटमासको जुन छोक्रा भनौँ न पेस्ट बाँकी रहन्छ, डिफ्याटेड सोया फ्लावर भन्छ जसलाई, त्यसलाई चाहिँ एक्सट्रुडर भन्ने मेसिनबाट हालेर त्यसमा 160 लगभग जस्तो टेम्परेचर लगाएर त्यसबाट चाहिँ सोया नगेट अथवा यो आफ्नो सेप अब कस्तो बनाउने हो कम्पनीले त्यसरी सेप दिने हो, अनि त्यसलाई ड्राई गरिन्छ अनि हामीले भटमासको मस्यौरा पाउँछौँ है। त्यसमा उहाँले भने जस्तो हेभी प्रोसेस गरेर त्यस्तो गरेको हुँदैन र हेभी प्रोसेस गरेको छ भन्दैमा पनि कुनै खानेकुरालाई नराम्रो भनेर भन्न मिल्दैन। प्रोसेस्ड भनेर कस्तो अवस्थामा चाहिँ नराम्रो हुन्छ भने चाहिने कुरा, फाइदा गर्ने कुरा निकालिएको, जस्तो फाइबर निकालिएको, प्रोटिन निकालिएको, मिनरल्स भिटामिन निकालिएको र हामीलाई फाइदा नगर्ने अथवा धेरै नचाहिने कुरा र अलरेडी हामीलाई धेरै नै खाइरहेको छौँ त्यो कुरा, त्यस्तो कुरा एड गरिएको छ, जस्तो नुन धेरै हालेको छ, सेचुरेटेड फ्याट धेरै हालेको छ, विविध कुराहरू नचाहिने कुराहरू धेरै हालिएको छ, सिम्पल सुगरहरू धेरै हालेको छ भने त्यस्तो खानेकुरालाई चाहिँ हेभिली प्रोसेस्ड अथवा प्रोसेस्ड खानेकुरा भनेर हामीले बुझ्नुपर्छ कि पोषक तत्त्व कम भएको तर एम्प्टी क्यालोरी धेरै भएको खानेकुराहरूलाई हामीले हेभिली प्रोसेस्ड खानेकुरा भनेर बुझ्नुपर्छ। प्रोसेसिङ भन्दैमा त्यो नराम्रो हुँदैन। धान पनि यतिकै काँचै खान मिल्दैन, बोक्रा निकाल्नु पर्यो, त्यसलाई पकाउनु पर्यो। दही पनि अथवा पनिर पनि तपाईँले दुधलाई पास्चराइज गर्नु पर्यो, तताउनु पर्यो, त्यसबाट तर निकाल्नु पर्यो, त्यसपछि तपाईँले त्यसलाई लेमनहरू हालेर फटाउनु पर्यो, त्यसपछि त्यो होए फाल्नु पर्यो, त्यसलाई पिस्नु पर्यो। अब त्यो प्रोसेसिङ हेर्दा त बहुत लामो छ नि, त्यो प्रोसेसिङ लामो भयो भन्दैमा त्यो खानेकुरालाई चाहिँ हेभिली प्रोसेस्ड हो, त्यो एकदमै नराम्रो खानेकुरा हो भनेर त्यसरी एक्जाजरेसन गर्न मिल्दैन। र उहाँले 5वटा प्रोसेस खानेकुराहरूमध्ये 1 नम्बरमा आउँछ भन्नुभएको छ, यो त प्योर एक्जाजरेसनै हो, यसमा त यहाँभन्दा बढी के नै भनौँ है। तपाईँको खानकीमा विविधता छ कि छैन र तपाईँको खानेकुरा सन्तुलित छ कि छैन भन्ने कुराले धेरै अर्थ राख्छ। के को तुलनामा भन्दा तपाईँले आज के खानुभयो, तपाईँले भटमासको मसौरा खानुहुन्छ कि खान्न, तपाईँले मासु खानुहुन्छ कि खान्न, तपाईँले दुध खानुहुन्छ कि खान्न भन्दा तपाईँको आहार चाहे मांसाहारी होस्, चाहे शाकाहारी होस् अथवा चाहे विशुद्ध शाकाहारी होस्, ब्यालेन्स्ड हुन पर्यो, सन्तुलित हुन पर्यो। त्यो नै सबैभन्दा मुख्य कुरा हो। कुनै पनि एउटा खानालाई चाहिँ भिलनाइज गर्नु हुँदैन। र भटमासको केसमा भटमास असाध्यै राम्रो प्रोटिनको स्रोत हो, भटमासको मस्यौरा चाहिँ असाध्यै राम्रो प्रोटिनको स्रोत हो र यसलाई आफ्नो नियमित आहारमा समावेश गर्नु सबैलाई राम्रो हुन्छ।